मासला। यो फुल चाहिँ लाउनु पर्छ है हाम्रो भाइ चाहिँ बिहेमा।
मलाई पनि देखाउनु न कसैले रुचाउँछ कि।
साथीहरू, भात पहिला सुरु चाहिँ यसरी खानुपर्छ कि मटरलाई। के भन्छ टेबल चाहिँ हेर्नु यस्तो छ। अलि यसो गर्नु आउँदैछौँ हामीले चाहिँ। हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो ब्लग अफिसियल च्यानलमा। यो सबैजना सन्चै हुनुहुन्छ होला। हेर्नु मेरो छोरीको चटक हेर्नु न, यहाँ चटकी सानो। हेलो गाइज भनिदेऊ, हेलो भनिदेऊ, हातले हेलो भनिदेऊ त, नभन्ने। ए साथीहरू, म चाहिँ छोरीको लागि जाउलो पकाउन जाँदैछु कि अघि नै पकाएको जाउलो चाहिँ डढेर कालै भयो, अनि फेरि जाउलो पकाउन जाँदैछु। नानी चाहिँ यहाँ खेलेर बसेछ, अनि म चाहिँ जाँदैछु मटर यानि कि केराउ टिप्न। के को हल्ला खल्ला हो यहाँ? यस, हाम्रो भ्लग स्टार्ट भइसकेको छ होइन। म चाहिँ यहाँनिर मटर टिप्न आएको छु साथीहरू। होइन हो होइन, त्यस्तो चाहिँ हाम्रो यिनीहरू हो साथीहरू, पुरानो। अति भन्नुभयो ल। आज चाहिँ हाम्रो काकीहरूको के भन्छ होम काकीहरूको फुलहरू देखाइदिउँ रे के। हेर्नुहोस् हाम्रो काकीहरू घर यस्तो यस्तो फुल छ है। यो फुल चाहिँ लाउनु पर्छ है। हाम्रो भाइ चाहिँ बिहेमा जान लाग्दै हुनुहुन्छ।
मलाई पनि देखाउनु न कसैले रुचाउँछ कि।
अस्ति महोत्सवमा गएर लिएर आउनु भएको रे यो फुलहरू चाहिँ, हेर्नुहोस्। ल भयो, यो हाम्रो काकीहरूको घर हो है, हेर्नुहोस्।
देख्दैन। होइन, बिलेटले काटेको जस्तो छ, बिलेटले।
चुरोटले पोलेको यस्तो हुन्छ।
मुसल टोक्दियो होला,
बिलेटले
मुसल टोकेको हो।
होइन, बिलेटले टोकेको जस्तो छ।
देखाउनु न बेइज्जत।
हाम्रो खेत हो है गाइज। यो चाहिँ हाम्रो पहिलाको इनार। हामी चाहिँ पहिला यहीँ नुहाउँथ्यौँ, अहिले त झारै झार भइरहेछ। त्यो अँध्यारो देखेको हो। ल यो चाहिँ हाम्रो ठुलो मम्मीहरूको उतापट्टि भाग लागेछ। सो म चाहिँ मटरै छैन त हौ यहाँ त। मटर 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 कहाँ छ हौ? त्यही उतातिर रहेछ। म चाहिँ उतातिर जाँदैछु। यहाँनिर चाहिँ धनियाँ रोप्नु भएको छ। अनि यो के हो कुनि, हाम्रो चाहिँ मटर लटरम्मै फलेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। पहिला सुरु चाहिँ यसरी खानुपर्छ कि मटरलाई। पहिला पहिला मटर चोरेर खान्थ्यौँ, अब आफ्नो लाउनु लाउँथेन। उतातिर खेतमा गएर मटर चोरेर खान्थ्यौँ है हामीले चाहिँ। हाम्रो मटर चाहिँ अघि नैको भात त पुरै यस्तै डढेको थियो कि साथीहरू। भात यसैमा फेरि पकाउने हो मैले। सो मैले चाहिँ यहाँ कुकर बसालिसकेँ साथीहरू। मैले चाहिँ के को चाउलो बनाउन लगाएको भन्दाखेरि यो चाहिँ मटर अनि फुलकोपी अनि गाजर हो। अनि यहाँ चामल र दाल छ। यो चाहिँ घिउ हो है, घिउमा पकाउने हो। त्यसपछि यहाँ प्याज काटेर राखेको छु थोरै। हाम्रो चाहिँ पानी सुकिसकेको छ कुकरमा। मेरो छोरी पनि आए सँगै, मा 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 भन्दै। मैले चाहिँ घिउ हालिसकेँ है साथीहरू। यसमा हल्का जिरा हालिदिने। यो ए यहाँ सभा त, सभा त
कपाल भुत्ला छ।
कपाल भुत्ला छ है, यही दुईजना मेथी पुगा त सफा छ
अम्मे हल्का उताबाट
भयो, छोड्दै।
उज्यालोमा गरेको।
साथीहरू मैले चाहिँ यहाँ जाउलो पाक्नको लागि छोडिसकेँ। हाम्रो बहिनी चाहिँ यहाँ भात पस्किँदैछ।
नध्यान एकचोटि भने बुझ्दैन म्यास साला।
आमा के गाली गरेको होला यस्तो, छ्या।
फेरि कपाल यस्तो फुक्कै छ अनि झौ लाग्छ मलाई फेरि।
त कपालले के मतलब हो नि सानो।
हाम्रो यस्तो कपाल छ पनि भइरह। के खाइहाल्यो भात? ए ल ल ल, नाची नाची गर्दै त, नाची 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 नाची। हाम्रो चाहिँ भात पाकेछ कि के गरेको साथीहरू? मैले भात निकालिसकेँ। के गरेको र? ए माम खाने माम यसरी जाउलो पाकेर पनि सानोले यहाँ खेलाइ खेलाइ खाइरहेको छ। अनि ल खाऊ, आमा गरिदेऊ त, आमा गरिदेऊ त, यहाँ मोबाइल आएर आमा गरिदेऊ त, आमा आमा मिठो आमा। ल खाऊ छिटो। त्योहरू म चाहिँ अब नुहाउन जाँदैछु। अल्छी लगाइरह, अल्छी गरेर भएन होइन, नुहाउनु त नुहाउनु पर्यो। अहिले चाहिँ आकृति पनि पढ्न गएपछि र आएपछि हामी करेन्ट नुडल्स बनाएर खान्छौँ है साथीहरू। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। फुपूलाई अब निद्रा लाग्न लाग्यो र मेरो छोरी चाहिँ यहाँ कार्टुन हेरेर बसेछ। धुनी हो, आरामले कार्टुन हेरेर बसेछ आफ्नो कान्छी मौसीसँग।
प्लास्टिक पछि भन्ने होइन, पाँच छोएको थियो।
ओके बस धोइदिन्छु, अर्डर दिनुभयो।
मुसा खाएर त गनाउँछ भन्छ।
सो गाइस, म चाहिँ नुहाएर भ्याइसकेँ, कपडा चाहिँ धुन बाँकी छ। नानीहरूको रोइ गरेर नुहाएँ मात्र, कपडा चाहिँ धोएन। रुन्ची केटी आज हाम्रो जिब्रा टोकेर। अब चाहिँ यसलाई निन्द्रा लागिरहेको छ। यो सँगसँगै म पनि सुत्छु। आकृति पनि आइछिनी अझै पढेर 1 बजीतिर आउँछ। यहाँ गरे गरेपछि हामी चाहिँ मेकअप हानिदिउँ, हल्का हल्का मेकअप हानिदिउँ होइन। यसले चाहिँ के पाइ। मेरो मेकअप चाहिँ सक्यो है साथीहरू। चाहिँ नानीलाई सुताउन जान लागेको छु। रुन गर। सो गाइज, हामी चाहिँ भर्खरै सुतेर उठेको, भर्खरै त होइन, अघि सुतेर उठेको। मेरो छोरी पनि उठिसकेकी छि, र हाम्रो बहिनी पनि पढेर आइसकी, यहाँ सेक्सी भएर सुतेपछि के। र अब चाहिँ हामी चाउचाउ बनाएर खान्छौँ, भोक लागिरहेको छ। के भयो ठोक्यो? ओहो ल, अब चाहिँ हामी चाउचाउ बनाएर खान्छौँ कि साथीहरू, भोक लागिरहेको छ। च्यालेन्ज गर्ने अलिकति कसले छिटो खाएर भ्याउने भनेर, तिनजना दिदीबहिनी। गाइज अब हामी चाहिँ जाँदैछौँ पसल। कसरी देखाउने हो यो चाहिँ यहाँ
खाँदैछु बिहेको ऊ के भन्छ।
अनि अब चाहिँ हाम्रो त ग्यास छैन नि त। सरी, ग्यास छैन। अनि आगोमा भात तरकारी पकाउँछौँ। अनि के भन्छ अरे, आगोमा पकाउनु पर्छ नि त हामीले। अनि त्यही भएर हामी चाहिँ आगो बाल्न, म चाहिँ आगो बाल्न गइरहेको छु। अनि यहाँ चाहिँ नानीले मलाई ढिस ढिस गर्दैछ। यहाँ चाहिँ यो चाहिँ लास्टै छुच्ची भइछि। म बोल्यो भने त फेरि दह्रो बोल्छु नि त। जाँदैछु चाउचाउ किन्न। हाम्रो पसल चाहिँ यहाँनिर छ। र यो बेलना कपाल खोलेर छोडेर लामो लामो कपाल देखाइरहेको छ होइन। ल हामी चाहिँ पसल पुगिसक्यौँ। चाउचाउ यहाँ आइसकेको छ है। अझै दुई तिनवटा अझै ऊवाला थपिदिनु के के भन्छ, पिर्ती नै भने पिरोल त हामी त प्याक हुन्छौँ नि त। कुनवाला रारा कस्तो हुन्छ होला, सेतो कस्तो हुन्छ? हाम्रो चाहिँ चाउचाउ आइसक्यो है गाइस, हेर्नुहोस्। अब चाहिँ गएर च्यालेन्ज गर्ने हो भयो कि देखाइदियो।
आदि।
सो गाइस, हाम्रो बहिनीले चाहिँ पानी त बसालिसकेको थियो। अब हाम्रो चाहिँ तिनवटा चाउचाउ चाहिँ फिर्ता गर्न गयो, रारा चाउचाउ लिएर आउने भनेर। रारा चाउचाउ मिठो हुन्छ अरे। अगाडि सोधेको मैले एल्लालाई, त्यस्तै हुन्छ कि त्यस्तै हुन्छ, अगाडि खाएको थिएँ त्यस्तै हुन्छ अरे। अगाडि त फोको खाएको अनि नपकाएको खाएको त कहाँबाट मलाई थाहा हुन्छ नि त्यसको स्वाद। अनि
त्यही भएर मलाई लिएर जा भन्थेँ म। त्यही भएर मलाई लिएर जा भन्थेँ।
आकृतिलाई हिँड भनेको त के भन्छ, आकृतिलाई हिँड भनेको त एल्लालाई पानी बसाल भनेको त म जान्छु बरु रे पानी बसाल्नको डर।
त्यो अहिले त्यसले भएको भए त अहिलेसम्म आगो पनि बाल्थेन होला।
आखिर कति बहिनीको बुराइ गरेको छ।
त के गर्नु त गाइस?
तर कति फिर्ङ्गी जस्तो देखेको।
भनेको मलाई घर बस्दा चाहिँ यस्तै बाटेर बस्नु लाग्छ, किनकि अब पोको पार्दाखेरि ढ्याङ्ग्याङ्ग सुत्दा पनि यहाँ झ्याउ लाग्छ नि त, त्यही भएर।
एउटा हामीलाई त थाहै थिएन हौ, एउटा फेरि बस्ने कुरा लिएर आइ।
गाइस त्यही छुच्ची भयो मलाई जति बेला पनि प्याट्ट प्याट्ट हिर्काउने हो यसले। फेरि आइस मसँग बस यहाँ बुच्चा गर बस।
खै सानो मिठाई देखाइदेऊ त, मिठी देखाइदेऊ त, मिठी। यसलाई चाहिँ चुरोट मिठाई खाइरहेको छ है साथीहरू।
म त सुरुमा चुरोट बोकेर आइया भनेको कि
दुइटा चाहिँ हामीले यो रारा चाउचाउ मिसाउन लागेको यसमा। ल बहिनीले चाहिँ हाल्दैछ।
टुक्री
अँ के टुक्रेको फेरि मजै आउँदैन कि, फेरि एउटा फेरि सिँगै डुनोट खानलाई हामीलाई देऊ न।
पासे
ल भयो। सो हाम्रो चाहिँ चाउचाउ पाकिसक्यो। अनि मैले चाहिँ यहाँ त सलाद काटेर राखिसकेँ।
जान्न म त झ्याउ त।
मम्मी चाहिँ भाग लाउने हो। अब मसला मिक्स गरेर पानी फाल्दैछु यसले अहिले। कस्तो खाम खाम लागिसक्यो रे।
म त भ्याउ, म त जाँदिनँ।
म चाहिँ मसला मिक्स
यो किस ल भयो।
साथीहरू, म चाहिँ मिक्स गर्दैछु मसलाहरू। कस्तो यम्मी देख्न लागिसक्यो। आइफले कस्तो खाम खाम लगाइ
कस्तो देखेर खाम खाम ला।
ए कस्तो खाए देखेर खाम खाम। फुपू कतिको पिरो खानुहुन्छ? चाउचाउ भाग लाउँदै अलि यसो गर्नु, भाग लाउँदैछौँ हामीले चाहिँ।
मार्ने भयो यार। चाकबाट धुवा निस्किन्छ।
के अरे भाँडा कति धुन? गाइज पनिसमेन्ट चाहिँ खाएको भाँडा धुने अनि एउटा सिँगे खुर्सानी चबाउने करङ करङ।
ल त्यो सेलाउनु। खुर्सानी अझ त्यसको उयसको भयो।
लो गाइज भएन कि अझै मसला के गरेको र छोड्दे भएन कि उल्टे।
जा म उयो गरेँ त्यहाँ। ल ल
ल साथीहरू तातो हो कि एकछिन सेलाउनु परेन। साथीहरू हामी चाहिँ दिदी बहिनी च्यालेन्ज है,
भयो।
जसले छिटो खाएर भ्याउँछ त्यसले चाहिँ एउटा केही छ है पुरस्कार, त्यसको लागि चाहिँ
छन् नछेक्नु यार बहिनी। अलिक आइछैन। चक्लेट हो क्या लास्टमा त।
नभन्न, त्यो भन्नुहुन्न के तातो भएन कि रोकिन तातो छ
ल भयो। 1 2 3 गो। त्यो पाउँदै छ त सलाद।
त्यसो हुँदैन।
छिटै कस्तो खाम खाम भइसक्यो। 1 2 3 गो।
ल अब स्टार्ट है।
ओइ त्यो कति भयो? 1 2 3 गो।
1 2 3 ल
त्यो धेरै नुनिलो बनाएको छ क्या कि?
बनाइछु नि क्या, बिस्तारै खान।
ए रामेको। वे लास्ट टाइम भाँडा बाँध्ने भनेको मैले नै हो गाइस, हेर्नु जिते पनि नजिते पनि।
Finish, I'm winner.
चम्चा पनि लामो जस्तो छ। ऊ त्यो चट्केको भट्केको सबै खाएँ।
अहिले नि मिसाएनन् हो।
अरे म भइयो भइयो अरे। लास्टै पिरो भयो क्या तर। खै नि त्यो पुग्यो, भोक लाग्यो मलाई। फेरि करेन्ट लभर हो नि त फेरि।
म चाहिँ त्यति साह्रो पिरो खान सक्दिनँ कि।
ल्याएन।
गोरे हो क्या मान्छे।
ल, सो हामी चाहिँ खाएर भ्यायो साथीहरू, फिनिस गरेर। र हाम्रो के भन्छ टेबल चाहिँ हेर्नु यस्तो छ,
मोए मोए ला भाँडा माझ, म त माझ्दैन।
जुगार।
गाइस मेरो टाउको दुख्यो, म सुत्न जान्छु अब।
यहाँ बजेन नातिनीको हेर्नु गाई। आउनु त भाँडा माझ्न सबै खोजी खोजी धोको भाँडा पनि निकालिदिउँ कि क्या हो।
पिरो भयो क्या मलाई चाहिँ। त्यति काँक्राको चाहिँ टुप्पो
हाम्रो चाहिँ विनरलाई चाहिँ यो ट्रफी हो। काँक्रा मागेपछि क्या विनर भएको ट्रफी खाइदिउँ न।
मैले त खुर्सानी खाइरहेको।
काँक्रा खाइरहेको छु यसले चाहिँ। ल भाँडा धुन, भाँडा धोएको पनि त देखाउनु पऱ्यो नि त जनताहरूलाई।
मौसी आलु खोल्न जानु मौसी
को अरू खोला जानुभयो?
आलु खोल्न जानु भएको अहिले भर्खर भरे बोले होइन।
ल तिमी चाहिँ अब भाँडा माझ, म चाहिँ थोरै काम छ हाम्रो मौसी घर। मौसी चाहिँ बजार जानुभएको छ अनि भाइको लागि खाना पकाउनु पर्ने छ त्यहाँनिर, अनि म चाहिँ त्यहाँ जाँदैछु। र हाम्रो आजको भिडियो चाहिँ यति नै हो साथीहरू। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु, सेयर गरिदिनु र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु।
Like, comment, share.
र हामीलाई चाहिँ हाम्रो चाहिँ अलिअलि भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो आजको यति नै हो साथीहरू, बाई बाई गर। हाम्रो चाहिँ पुरा भिडियो हेरेर हामीलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला है साथीहरू।
है।